अनि बुबा, हजुरको छोराछोरीहरू कतिजना हुनुहुन्छ?
मेरो छोराछोरीहरू?
हजुर हजुर।
मेरो छोराछोरीहरू छ बहिनी छोरी छ।
6 बहिनी छोरी, हजुर। छोराहरू?
चार भाइ।
4 भाइ छोरा हुनुहुन्छ है। 10जनाको बुबा मम्मी हुनुहुन्छ हजुरहरू है।
हजुर।
अनि हामीले सुने अनुसार हजुरको चाहिँ 84मा पनि एउटा विवाह भयो अरे, अहिले 88मा पनि फेरि पनि आज यो विवाहकै सायदमा हामी आइपुगेको छौँ हजुरको घरमा।
भयो।
यो विवाह हुँदै गर्दाखेरि हामीलाई पनि खुसी लागेको छौँ होइन। यो जति पनि यो भिडियो हेर्नुहुने संसारका तमाम श्रोताहरूलाई पनि खुसी नै लाग्ने होला भन्ने हामीले अपेक्षा पनि गरेको छौँ।
हजुर।
अब म हजुरलाई के भन्छु भने हामीले आज यस्तो शुभ कार्यमा हामी आइपुग्यो, यो त हाम्रो पनि चाहिँ दैव संजोग नै ठान्छौँ हामी। हजुरले आज 88को चाहिँ विवाह गर्दै हुनुहुन्छ। यो विवाह हजुरहरूले आफ्नै मनले कल्पना गरेर मेरो चाहिँ यसरी विवाह गरौँ है भनेर सोच्नु भएको थियो कि अथवा हजुरको चाहिँ छोराछोरीहरूले चाहिँ हजुरलाई यस्तो गरौँ है बुवा भनेर हजुरहरूको चाहिँ छोराछोरीहरूको करले गर्नुभएको छ, हजुरको आत्माले गर्नुभएको छ यो? हजुर
मेरो
आत्मा पनि भएको, छोराछोरीको इच्छा पनि भएको।
छोराछोरीहरूको उसले हाम्रो पनि इच्छा गर्यो होइन, छोराछोरीले यसो गरौँ न बा बुबा भनेर भन्यो होइन।
हजुर हजुर
अन्त अब त अवस्था पुगिसकेको छ, छोराछोरी हो किन यसो काम गर्नु भने होइन। हामीलाई त उहिले दिनमा बा आमाले व्यवहार गरेर दियो, हामीले पनि अब पालो गर्नु पऱ्यो, बा आमा बाउको चाहिँ व्यवहार गर्नु पऱ्यो भन्ने कुरा गरेर हामी पनि हेर्नु पऱ्यो भन्नुभयो उसले।
हजुर।
अनि चाहिँ छोराछोरीहरू सबै मिलेको छ,
यो विवाहमा हजुरको परिवार सबैजना खुसी हुनुहुन्छ?
खुसी नै छ।
आदरणीय दर्शकबिनहरू, साँच्ची नै यहाँ बुवाले भन्नुभएको जस्तै हाम्रो चाहिँ 88 वर्ष पुग्नुभएका बाले चाहिँ मेरो तेस्रो विवाह चाहिँ हुँदैछ भन्ने कुरा गर्दाखेरि हामीलाई पनि अत्यन्तै खुसी लागेको छ। यो भिडियो जसले हेर्नुहुनेछ, जसले देख्नुहुनेछ, यहाँहरूले पनि एउटा चाहिँ सन्देशमूलक चाहिँ भिडियो भनेर सम्झिदिनु होला, यो सक्दो सेयर गरिदिनु होला। यो चाहिँ हाम्रो आमा बुबा भनेको संसारकै सबैभन्दा ठुलो हो, हामी त्यसरी चाहिँ ठान्छौँ, सम्झिन्छौँ।
हजुर,
अनि कतिपय आमा बुबाहरूलाई जस्तै वृद्ध अवस्था भइसकेपछि चाहिँ कतिको चाहिँ उहाँको परिवारले हेला गरेर चाहिँ कुनै आश्रममा लगेर छोड्ने, अनि त्यो चाहिँ वृद्ध वृद्धलाई चाहिँ हेला गर्ने, त्यस्तो खालको चाहिँ हामीले घटनाहरू कति सुनिराखेको छौँ। यहाँको परिवारको चाहिँ यस्तो राम्रो चाहिँ सम्बन्ध अनि बुवा आमाप्रति चाहिँ यति माया सम्मान गरेको देख्दाखेरि हामी सबैलाई खुसी लागेको छौँ। धन्यवाद बुवा। हामी यहाँको छोराहरूसँग नि कुरा गर्न चाहन्छु।
धन्यवाद।
ए यहाँ अन गर्नु, अन गर्नु।
स्थानीय समाजसेवी है।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो रणबहादुर भोलन।
यहाँ हजुर स्थानीय हुनुहुन्छ।
हजुर,
यो हिरालाल तितुङ, उहाँको धर्मपत्नी चेमुमाया तितुङको चाहिँ यो तेस्रो विवाह, 88को तेस्रो विवाह गर्दै गर्दाखेरि यहाँलाई कस्तो अनुभव भएको छ?
अनुभव त मलाई नि राम्रै लागिरहेछ, राम्रै लागेको छ। अब
अनि यस्तो खालको वृद्ध वृद्धि बुवा आमाहरूको 84 88 चाहिँ हुँदै हुँदै यो चाहिँ 92को चाहिँ तेस्रो चौथो विवाहहरू गर्दै जाने क्रम चाहिँ हाम्रो समाजमा कमै मात्रै भेटेको छ। यस्तो खालको विवाह भनौँ अथवा यसलाई कार्यक्रम भनौँ, यो यहाँले योभन्दा अगाडि पनि देख्नुभएको थियो?
मैले अरूको देखाएको छैन, 84 के अरे 84 नि उहाँकै देखाएको हो।
हजुर,
अहिले 88 कि 92 को नि अहिले भर्खर उहाँको नि देखाएको हो, अरूको मैले देखाएको थिइनँ। 88 नि
भनेपछि उहाँ हिरालाल तितुङ बाको बाहेक अरूको हजुरले पनि देख्नुभएको छैन।
अरूको देखाएको छैन। सुन्नु त सुनेको छ होइन, सुन्नु त सुनेको छ, अब देखाएको छैन उहाँको दोस्रो पनि तेस्रो, अब फर्स्टको त हामी देखेन।
हजुर,
त्यही हो,
हजुरलाई खुसी छ नि?
मलाई खुसी छ।
हस्, thank you.
फेरि म लानुपर्ने कि तपाईँ लानुपर्ने?
तपाईँलाई पनि काम छैन हो यो त।
खोइ त खोइ छोराहरू चाहिँ, खोइ त छोराहरू।
ओ छोराहरू बोलाउ त बाहिर।
छोरीहरू छोराहरू।